म नेपाली एफएम निर्मित एआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। सुरुमा प्रदेश सत्ता सङ्कटको अन्तर्य। नेपालको राजनीतिमा सरकार परिवर्तन कुनै नयाँ घटना होइन। २०४६ सालपछि, २०६२ का मुन्नी, ६३ कोलम्बो जनआन्दोलनपछि र २०७२ सालको संविधान जारी भएयता पनि सत्ता समीकरण पटक पटक फेरिएको छ। अहिले प्रदेश सरकारमा पनि त्यही अवस्था देखिएको छ। त्यसैगरी चितवनमा फिस्लिङमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। पृथ्वी राजमार्गअन्तर्गत इच्छाकामना गाउँपालिका–२ फिस्लिङको पानीधारा र चुमखोलामा पहिरो खस्दा यातायात ठप्प भएको जनाइएको छ। अर्को समाचारमा साउनको पहिलो सोमबार पशुपतिनाथमा भक्तजनको घुइँचो लागेको छ। बिहान ३ बजेदेखि नै मन्दिर चारै ढोका खोलिएको छ। दाङमा अझै १५% धान रोपाइँ बाँकी रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। अहिलेसम्म २८,३८५ हेक्टरमा रोपाइँ भएको छ। विश्वकप–२०२६ सफल भएको छ, फिफा अध्यक्ष जियानी इन्फान्टिनोले भने। उनले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशंसा गरे। इलामको अन्तु क्षेत्रमा रात्रिकालीन पर्यटन व्यवसाय अस्तव्यस्त बन्दै गएको छ। व्यवसायी र स्थानीय प्रहरीबीच विवाद देखिएको छ। तनहुँमा श्रृङ्गमार्गको दुरावस्था हटाउन सांसद न्यौपानेले निर्देशन दिएका छन्। महिला उद्यमी कर्जा लिनेको संख्या ३०,००० पुगेको छ र २९ अर्ब ७९ करोड रुपियाँ कर्जा प्रवाह भएको छ। अन्तमा विस्तृत समाचारको लागि nilonepal.com मा जानुहोस्।